पूर्ण बुद्धिजीवीहरू र ठेकदारलाई सहित म धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा उहाँहरूले निर्माण गरेर हाम्रो स्वास्थ्य संस्था सञ्चालनमा आएकोमा म यहाँ सबै सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु। र कञ्चनमा वास्तवमा अब म एउटा तपाईहरुलाई भन्न चाहन्छु, हामी नीति कार्यक्रममा बजेट प्रस्तुत गर्दैछौँ। तपाईहरुसँग म अनुरोध गर्न चाहन्छु, तपाईहरुले यो 10-15 दिनभित्र लिखित रूपमा, मौखिक रूपमा कञ्चन गाउँपालिकामा सुझावहरू दिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले कस्तो नीति बनाउने, कस्तो कार्यक्रम बनाउने, कस्तो बजेट ल्याउने, त्यो तपाईहरूको सबैको सल्लाह र सुझाव अनुसार हामीले अगाडि बढ्नेछौँ। यो तपाईहरूसँग म अनुरोध गर्न चाहन्छु। र कञ्चनको वास्तवमा समग्र विकासमा हामी सबैको हात काँधमा काँध मिलाएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि कञ्चन समृद्ध हुन्छ। यसमा हामी सबैले एकमत भएर अगाडि बढ्नुपर्छ। र कञ्चनमा खास गरेर यो स्वास्थ्य संस्था जुन स्थापना भएको छ, यतिले हुँदैन। मैले भर्खरै माननीयज्यूसँग पनि भनेको थिएँ, अब कञ्चनमा 15 शैय्याको हस्पिटल बन्नुपर्छ। अब 15 शैय्याको छिटोभन्दा छिटो हस्पिटल बन्न जरुरी छ। हामी यहाँबाट बुटोल भैरवा पुग्नको लागि हाम्रो आर्थिक अवस्थाले पनि दिँदैन र दूरीको हिसाबले पनि धेरै टाढा पुग्नुपर्ने अवस्थाहरू छ। त्यस कारणले पनि छिटोभन्दा छिटो विशेषज्ञ सहित डाक्टर सहित उपलब्ध होस् र हामीलाई यहीँ नै कञ्चनमा नै 15 शैय्याको हस्पिटल निर्माण गर्न म कञ्चन गाउँपालिकाको तर्फदेखि माननीयज्यूलाई म अनुरोध गर्न चाहन्छु। र विकास निर्माणको कामहरू धमाधम हुँदै गइरहेको छ, त्यतिले हामीलाई पुग्दैन। अहिले हाम्रो बहुउद्देश्य सभा हल बनकसियामा बन्दैछ। कवड हलको आजै शिलान्यास माननीयज्यूबाट हरैया धमिनातालमा कवड हलको शिलान्यास हुँदैछ र थुप्रै योजनाहरू हामीले अगाडि बढाएका छौँ। गाउँपालिकाको भवन सुरुवात हुन गइरहेको छ, वार्ड कार्यालयहरू सुरुवात हुँदै छ। यति मात्रै होइन, 3 नम्बर, 5 नम्बर र 1 नम्बर वार्डमा स्वास्थ्य चौकीहरू निर्माण हुँदैछन् र विविध सिँचाइका कुराहरू छन्, सडकका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, खानेपानीको कुराहरू छ। अहिले पनि कञ्चनको लगभग 80% जनताहरू शुद्ध खानेपानीबाट वञ्चित हुनु परेको छ। म माननीयज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, कञ्चनमा बोरिङहरू गडिसकेको छ, त्यसलाई ओभरहेड टङ्की बनाएर खानेपानीको व्यवस्थापन गरिदिन र यसलाई छिटोभन्दा छिटो बजेटको व्यवस्था गरिदिन म अनुरोध गर्न चाहन्छु। र मैले भनेको छु, हाम्रो कञ्चन गाउँपालिकाले घोषणा गरेको छ कि अब हामी सिँचाइका कुराहरू पनि कञ्चन गाउँपालिकाभित्र अबका 3 वर्षमा हामीले अधिकांश भूभागहरूमा सिँचाइ गर्ने कुराहरू गरिराखेका छौँ। विद्युतका कुराहरू मैले भर्खरै माननीयज्यूलाई पनि कुरा राखेको छु। कञ्चनको 3, 4, 5 नम्बर वार्ड, पारीको वार्ड 1 र 2 मा कम समस्या छ, बढी समस्या त्यति छैन, तर यहाँ झन्डै 250वटा त काठको पोलहरू छन्, पल्टिन लागेको अवस्थाहरू छ, अत्यन्त जोखिमपूर्ण छ। यो कुरामा ध्यान पुर्याउनको लागि मैले अनुरोध गरेको छु। हामीले बारम्बार जिल्लामा पुगेका छौँ, विद्युत प्राधिकरणमा पुगेका छौँ, डेलिगेसन गएका छौँ। त्यो कुराहरूमा हामीले भन्दा अझै समस्याहरू छ, धेरै ट्रान्सफर्मरहरूको समस्याहरू छ, हाइटेन्सनको समस्याहरू छ, धेरै समस्या भएको कारणले माननीयज्यूलाई यो कुराहरू ध्यान दिनको लागि म अनुरोध गरेँ। अहिले तपाईँले देख्नु भएको छ, बनकसियाको पुल 7 वर्ष भइसकेको छ। हामी धेरैचोटि त्यो पुल बनाउनको लागि डीसँग बुटोलमा धेरै डेलिगेसन, हाम्रो उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत, हामी धेरैचोटि डेलिगेसन गयौँ र अब लगभग लगभग निर्माण हुने अवस्था अन्तिम अवस्थामा पुगेको छ। त्यस्तै थुप्रै सडकहरू, अहिले हाम्रो सडक कञ्चनमा हाम्रो गाउँपालिकाले मात्रै झन्डै 25 किलोमिटर सडकहरू निर्माण गरेको छ। नगरपालिकाको हाराहारीमा हाम्रो सडकहरू निर्माण भएको छ। हाम्रो माननीय खिमलाल भट्टराईज्यूले हामीलाई 2.5 करोड विशेष अनुदानको रूपमा हामीलाई यहाँ पारिदिनु भएको छ। रूपन्देही जिल्लामा सबभन्दा बढी विशेष अनुदान पर्ने गाउँपालिका हाम्रो गाउँपालिका हो। यसमा माननीयज्यूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा बाटाहरू, हाम्रा खानेपानीहरू, हाम्रो सिँचाइहरू, हाम्रा यावत शिक्षा, स्वास्थ्य हरेक समस्याहरू समाधान गर्नको लागि माननीयज्यूले अझ विशेष ध्यान दिनु पुर्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। म कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्छु, हामीले कसम खाएका छौँ, कञ्चन गाउँपालिकाभित्र भ्रष्टाचार हुने कुराहरू कहीँ कतै हुन हुँदैन। भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने हामीले पहल गरिरहेका छौँ। तपाईँहरूले थाहा पाएसम्म कहीँ थाहा पाउनुभयो भने हाम्रो जनप्रतिनिधिले, हाम्रो कर्मचारीले कहीँ त्यस्तो कुराहरू तपाईँले सुझाइदिनु भएको हो भने हामीलाई खबर गर्न मैले अनुरोध गरिराखेको छु। हामी जनताको सेवा गर्न तपाईँले निर्वाचित गरेका जनप्रतिनिधि हौँ। तपाईँहरूको सेवक हौँ। हामीलाई काम गर्न पठाउनु भएको छ, हामी काम गरेर देखाउँछौँ। यो अबको 3 वर्षमा हामीले अनुभूति हुने किसिमले हामीले काम गर्छौँ। हामी सबै पार्टीहरूसँग पनि हामीले बेला बेलामा बसेर अन्तर्क्रिया गरेका छौँ, सुझाव मागेका छौँ। त हामीले विभिन्न दलहरूको सुझाव अनुसार अगाडि बढेका छौँ। यहाँका बुद्धिजीवीहरूलाई हामीले बेला बेलामा सुझाव मागिरहेका छौँ, कसरी अगाडि बढ्दा कञ्चनको समृद्धि हुन्छ, कञ्चनको विकास हुन्छ। हामी सबै नमिल्दासम्म यहाँ विकास हुन सक्दैन। हाम्रो गल्ती छ, हाम्रो कमजोरी छ भने तपाईँलाई आलोचना गर्न म अनुरोध गर्न चाहन्छु। हामी सच्चिएर अगाडि बढ्छौँ, हाम्रा कमजोरीहरू हामीले सच्चाएर अगाडि बढ्छौँ। यो कञ्चनलाई हामीले 3 वर्षमा अनुभूति हुने, तपाईँहरूले अनुभूति गर्ने किसिमले हामीले विकास गर्ने कुरामा अठोट लिएका छौँ। हामी अगाडि बढेका छौँ। हाम्रो प्रदेश सभासद भूमिश्वर ढकालले पनि हाम्रो यो कञ्चनलाई धेरै माया गर्नुभएको छ। उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। सिँचाइ सडक हरेक ठाउँहरूमा अहिले पनि हाम्रो झन्डै प्रदेशबाट 3 किलोमिटर पिच भएको छ। त्यो जोड्दाखेरि 28 किलोमिटर हाम्रो कञ्चनमा पिच भएको छ। त्यस्तै हरेक एउटा मैले अहिले पनि अनुरोध गरेको छु, पर्यटनको विकास गर्ने लुम्बिनी नजिक छ, कञ्चनलाई पर्यटनको गन्तव्य बनाउनु पर्छ। दानापुर ताल जस्तो, मलारदेवी थान मन्दिर जस्तो, त्यसरी धावा ताल जस्तो थुप्रै हाम्रा पर्यटकीय स्थलहरू छ। कञ्चन नदी बिचबाट बगेको छ। त्यसो हुँदा मैले अहिले पनि अनुरोध गरेको छु माननीयज्यूलाई, यहाँ राम्रो पार्क स्थापना गर्नको लागि हामीलाई बजेटको आवश्यक छ। उहाँले भन्नुभएको छ म प्रयत्न गर्छु खेल ग्रामको लागि। अब कञ्चनमा एउटा राम्रो खेल ग्राम बन्नुपर्छ। अब यहाँका युवाहरू खेलकुदमा व्यस्त हुनुपर्छ। हामीले अब मैले अस्ति पनि एउटा जेसिसको कार्यक्रममा भनेको थिएँ, ड्रग्सहरू कोही ड्रग्स बेच्ने कसैले सुराकी लाउँछ, कोही थाहा दिन्छ भने हामी पुरस्कृत गर्छौँ गाउँपालिकाले। कोही ड्रग्स बेचेको तपाईँहरूले पत्ता लगाउनुहोस्, हामीलाई थाहा दिनुहोस्, हामीले पुरस्कृत गर्छौँ, कञ्चन गाउँपालिकाले पुरस्कृत गर्छौँ भनेर घोषणा गरेका छौँ हामीले। हामीलाई अब खाएको कुराहरू जानकारी दिनुभयो भने प्रहरीमा जानकारी दिनुहोस्, हामीलाई जानकारी दिनुहोस्। हामी सबै बिना वर्दीका यो राष्ट्र सेवक हौँ। हामी सबै लाग्यौँ भने मात्रै यो हट्न सक्छ। कञ्चन अखडा बनेको छ ड्रग्सको, लागु पदार्थ दुर्व्यसनीहरू बढ्दै गएको छ। हामी सबै नमिल्दासम्म यहाँ अन्त्य हुँदैन। यो सुन्दर कञ्चन बनाउनको लागि हामी सबै मिलेर अगाडि बढौँ र।